नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामीले त्रिभुवन विश्वविद्यालयमा यति बेला मुलुकभरका प्राध्यापकहरूको भेला भइरहेको छ, सम्मेलन भइरहेको छ। त्रिवि प्राध्यापकहरूको भेलाले के सन्देश दिन खोजिरहेको छ? मुलुकको विश्वविद्यालय स्तरको शिक्षामा अझै पनि गुणस्तरीय हुन सकेन, विश्वविद्यालय शिक्षामा बढी राजनीति भयो, राजनीतिकरण भयो विश्वविद्यालयहरू, शैक्षिक संस्थाहरू र राज्यले शैक्षिक संस्थाहरूमा हस्तक्षेप गर्यो, स्वतन्त्र रूपमा विश्वविद्यालयहरू अगाडि बढ्न सकेन, हाम्रा विद्यार्थीहरूको गुणस्तर अगाडि बढ्न सकेन भन्ने पनि कुरा उठिरहेको छ। मुलुकको समसामयिक राजनीतिक अवस्थाका बारेमा पनि आज हामीसँग स्टुडियोमा यति बेला त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ आफैले पनि नेपाली राजनीतिमा माओवादी जनयुद्धको प्रभावको बारेमा पिएचडी गर्नुभएको थियो, होइन? पिएचडी गर्नुभएको छ। मुलुकको राजनीति पनि आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। यद्यपि दुई तिहाईको सरकार छ, होइन, बलियो सरकार छ, यद्यपि आम जनताले सोचे अनुरूपको एउटा राजनीतिक निकास भनौँ, एउटा चाहिँ राजनीति लिनुपर्ने कोर्स लिन नसकेको पनि टिप्पणी भइरहेको छ। आर्थिक क्षेत्र पनि त्यस्तै छ। यहाँहरू जस्तो राजनीति शास्त्रका प्राध्यापकहरूले यति बेला विश्लेषण गर्नुपर्दा के मुलुकको राजनीतिक अवस्था अझै पनि विभिन्न उकुस मुकुसमा जेलिएको अवस्थामा देखिन्छ? यहाँहरू यति बेला प्राध्यापकहरूको भेलामा पनि हुनुहुन्छ, हाम्रा प्राध्यापक गुरुहरू पनि राजनीतिमै होमिनु भएको छ, होइन?
अहिले अब देशले नयाँ एउटा चाहिँ सिस्टम प्रणाली चाहिँ आएको छ। संविधान अहिले झन्डै सातौँ संविधानको रूपमा अहिले आएको छ र यो संविधान अघिल्लो संविधानहरूभन्दा अब विशेष किसिमको एउटा पुरै सिस्टम नै एउटा चाहिँ नयाँ किसिमको सिस्टममा आएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको चाहिँ एउटा चाहिँ मा संविधान अगाडि बढेको छ र यसको शासनका शैलीहरू, यसको चाहिँ अब शासनका रूपहरू र यसको कार्यान्वयनका कुराहरू एउटा तीन तहका स्थानीय, प्रदेश र केन्द्रीय सङ्घीय रूपमा अहिले शासनको मोडलहरू चलिरहेको छ र यो व्यवस्था आफैमा नेपालको लागि एउटा नौलो र अभ्यासमा अब जानुपर्ने थुप्रै किसिमका यसका चाहिँ कुराहरू छन् र यो अवस्था बिस्तारै अहिले चाहिँ जाने क्रममा छन्।
सङ्घीय सरकार
थुप्रै चाहिँ के अरे चाहिँ यसका नियम कानुनहरू नयाँ रूपमा जानुपर्ने अवस्था छ र थुप्रै हाम्रा चाहिँ के अरे जनप्रतिनिधिहरूलाई नयाँ किसिमको चाहिँ कुराहरूमा अभ्यस्त गराउन पर्नेहरू छ र त्यसैले यो अहिले पहिलो चरणको एउटा नयाँ सिस्टम आइसकेपछिको यो एउटा लर्निङ प्रोसेस अथवा सङ्क्रमणै भनौँ, यो बिचको चाहिँ अवस्था चाहिँ अहिले सङ्क्रमणै छ। तर यसले एक वर्षको चाहिँ बिचमा यसले आफ्नो स्टेप लिइसक्छ। लिइसकेपछि आफ्नो हरेक किसिमको चाहिँ तहहरूमा यो एउटा सिस्टमलाई चाहिँ स्मुथली अगाडि चाहिँ लिएर जान सक्ने चाहिँ अवस्था चाहिँ छ। त्यसैले यसमा अहिले हामीले सिधै एउटा चाहिँ तुरुन्तै योबाट केही भएन, आशा केही रहेन भनेर जनताले जुन किसिमको एउटा चाहिँ रहन पर्ने अहिले हामी हतोत्साह हुने किसिमको अवस्था चाहिँ छैन।
जस्तो यहाँले वामपन्थी राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, यहाँको विद्यावारिधि होइन, अनुसन्धान पनि त्यसमै छ र पछिल्लो दिनमा ठुला वामपन्थी पार्टीहरूको एउटा चाहिँ पार्टी बनेको छ नेकपा, होइन? र अझै पनि नेकपा पार्टीभित्रै तत्कालीन एमाले र माओवादी पार्टीका शीर्षस्थ नेताहरू बीच जुन खालको चाहिँ एउटा चाहिँ भनौँ न अविश्वास, विवाद देखिएको छ, जुन कुरा बाहिर पनि आएको छ, होइन? यो के कारणले होला दुई ठुला वामपन्थी मिलिसकेपछि एउटा चाहिँ स्थायित्व देखिन्छ भन्ने थियो, तर राजनीतिमा अझै पनि शङ्का उपशङ्का गर्ने ठाउँहरू छन् नि त।
अब यो हामीले यसरी बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। नेपालको राजनीतिमा 6 सालबाट अहिले 72सम्म, 72 हुँदै अब 75को यो जुन अहिलेसम्म आइपुग्दाखेरिमा थुप्रै कम्युनिस्टहरू जन्मने अनि फुट्ने, जुट्ने यी किसिमका क्रमहरू चाहिँ भइरहेको छ। त्यसैले नेपालको चाहिँ के अरे चाहिँ अहिले राजनीतिको चाहिँ के अरे चाहिँ मियोको रूपमा नेपालको चाहिँ के अरे चाहिँ हिसाबमा वामपन्थीहरूको चाहिँ बढी चाहिँ के अरे चाहिँ एउटा उभारहरू चाहिँ रहेको छ र यो जनमतले पनि त्यो देखाइरहेको छ। र हरेक चाहिँ के अरे आन्दोलनहरूमा, हरेक चाहिँ के अरे चाहिँ अब जनवर्गीय सङ्गठनहरूमा र यो तलदेखि माथिसम्मको राजनीति जुन एउटा संरचनाहरूमा चाहिँ हरेक राजनीतिक पार्टीहरूकोमा चाहिँ जनमत चाहिँ वामपन्थीहरूको चाहिँ बढी छ। र यो बढी जनमतलाई चाहिँ किन एउटै एकै ठाउँमा चाहिँ पुँजीकृत गरेर राष्ट्र निर्माणको चाहिँ के अरे एउटा चाहिँ अभियानमा चाहिँ अगाडि नबढ्ने भन्ने किसिमको कुराहरू राजनीति चाहिँ एउटा चाहिँ नेताहरूमा चाहिँ यो रह्यो आयो होइन। आइसकेपछि यो ठुलो पार्टीहरू विशेष गरेर चाहिँ माओवादी पार्टी र एमाले पार्टी, यी दुईटै पार्टीहरूको चाहिँ सँगै एउटा चाहिँ जाँदाखेरिमा देशको एउटा चाहिँ नयाँ अहिलेको चाहिँ नयाँ सिस्टम अनुसार चाहिँ विकास गर्न सकिन्छ होइन, यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ होइन भन्ने किसिमको चाहिँ एउटा चाहिँ भावको रूपमा यो अहिले गठबन्धन भएको हो। र यो भित्र थुप्रै समय कालखण्डमा फरक फरक तरिकाले चाहिँ राजनीति जुन गर्ने किसिमको चाहिँ एउटा वातावरण बन्यो होइन। त्यो भनेको चाहिँ वास्तवमा चाहिँ हेर्दाखेरिमा सैद्धान्तिक भन्दा पनि व्यक्ति विशेषको चाहिँ एउटा चाहिँ मनमुटावमा यो कम्युनिस्ट आन्दोलनहरू चाहिँ फुट्ने अनि फेरि जुट्ने किसिमको चाहिँ यो चाहिँ एउटा सिरियल चाहिँ यो चाहिँ देखिएको छ। र अहिले हामीले त्यही देख्छौँ, अहिलेसम्म आउँदा त्यो देखिन्छ।
2006 सालदेखि हामी त्यही देख्छौँ।
र त्यसैले यो किसिमको एउटा चाहिँ मिसनमा जानको लागि चाहिँ केही समय पर्खनुपर्छ। त्यसैले हामीले हतोत्साह हुनु हुँदैन। किन भन्दाखेरिमा अहिले साँच्चै भन्ने हो भने
जस्तो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि यहाँले पनि भन्नुभयो 2006 सालदेखि वामपन्थी राजनीति निकै सक्रिय छ र यति बेला जनमत पनि प्राप्त भएको छ होइन। तर जनमतको पनि विश्वासको सङ्कट पो देखा पर्न थाल्यो कि नेताहरूलाई जनमतको एउटा विश्वास थियो अथवा जनमत प्राप्त थियो, तर व्यक्तिगत एउटा हाबी अथवा व्यक्तिगत प्रवृत्ति पार्टीमा मौलायो भनेर पार्टीकै नेता कार्यकर्ताहरूले पनि भन्दै आएका छन् होइन। अर्कोतर्फ भ्रष्टाचार संस्थागत हुँदै गयो, चाहिँ विभिन्न तहमा भ्रष्टाचार बढ्यो भन्ने कुरा पनि उठिरहेको छ। यो नागरिकको तहमा पनि उठिरहेको छ, पार्टीका नेता कार्यकर्ताहरूबाट उठिरहेको छ, राजनीतिक नियुक्तिहरूमा चाहिँ बढी मात्रामा भ्रष्टाचार भइरहेको छ होइन। विभिन्न खालको चाहिँ नियुक्ति होस् अथवा संस्थानका चाहिँ अब महाप्रबन्धक जीएम नियुक्ति गर्दा होस् अथवा हवाईजहाज किन्दा होस्, विभिन्न खालको क्रममा यो कुरा आइरहेको छ नि त।
अब यो अहिले सरकार बनिसकेपछि, यो दुई तिहाईको जुन सरकार बनिसकेपछि अब यो किसिमको चाहिँ मिडियाहरूमा अब विभिन्न किसिमका कुराहरूमा अगाडि यस्ता किसिमका कुराहरू आएका छन्। तर यो कतिपय कुराहरू चाहिँ अब सत्यता पनि होला यसमा होइन, तर यो सारमा हामीले हेर्नुपर्छ। किन भन्दाखेरिमा कुनै पनि राजनीतिको एउटा चाहिँ लक्ष्य उसको गन्तव्यको मा जाँदाखेरिमा त्यो गन्तव्यलाई नरुचाउने चाहिँ के अरे चाहिँ तह तबकाको मान्छेहरूले त्यो किसिमको चाहिँ के अरे चाहिँ कुराहरू चाहिँ उठाउने गर्छन्। र कतिपय अहिले हेर्ने हो भने अब उसले सकारात्मक कुरा गर्दा गर्दै पनि होइन त्यसलाई नकारात्मक किसिमबाट चाहिँ के अरे जनमतमा चाहिँ ल्याउने किसिमको कुराहरू पनि हुन्छन्। त्यसैले त्यो अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ। र यो नियुक्तिहरूको चाहिँ क्रमहरू चाहिँ अब राजनीति गर्ने चाहिँ मान्छेले एउटा चाहिँ के देखियो त भन्दाखेरि नेपाल
हामी अहिले पनि सत्तामा बढी भागबन्डा जस्तो यहाँले भन्नुभयो नि, जनमतको एउटा विश्वास छ, अपेक्षा पनि छ नागरिकको होइन।
छ।
उहाँहरूले जुन खालको चाहिँ जनतामा जुन खालको चाहिँ घोषणापत्र लिएर जानुभएको थियो, समृद्धि विकास हामी दिन्छौँ भनेर, तर अहिले पनि प्रादेशिक संरचना बनिसक्दा पनि अझै पनि तल्लो तहसम्म चाहिँ बजेट पुग्न सकेको छैन, काम गर्ने शैलीमा चाहिँ पुरानोपन छ अथवा कर्मचारी जान मानिरहेको अवस्था छैन, कर्मचारी समायोजनको समस्या छ होइन। राजनीतिक तहहरू अथवा राजनीतिक इकाइहरू पनि दुरुस्त रूपमा अगाडि बढ्न सकिरहेको छैन भन्ने एउटा पक्ष भयो। तर यो यहाँहरू एउटा राजनीतिक विश्लेषकको एउटा विश्लेषक एउटा राजनीतिक शास्त्रका एउटा विभागीय प्रमुखको आँखाबाट हेर्दाखेरि एउटा हामीले भनौँ न एउटा सूक्ष्म अध्ययन गर्दा किन राजनीतिमा यो खालको सत्तामा पुगेपछि लुछाचुँडी हुन्छ होला?
अब यो एउटा त नेपालको चाहिँ जुन एउटा चाहिँ कल्चर जो छ, पोलिटिकल जुन कल्चर छ, सो चाहिँ कहाँबाट उठान भएको छ भन्दाखेरिमा यसको पुरानो चाहिँ के अरे राजनीति जुन एउटा चाहिँ अब लामो समयसम्म चाहिँ शासन गरेको चाहिँ एउटा चाहिँ जुन एउटा शासकीय एउटा चाहिँ स्वरूप छ, त्यो स्वरूप चाहिँ एउटा सामन्तवादी किसिमको चाहिँ के अरे चाहिँ सोचमा एउटा समग्र चाहिँ के अरे चाहिँ मान्छेहरू चाहिँ एउटा चाहिँ अभ्यस्त थिए। हिजो चाहिँ के अरे पञ्चायतको पालामा, त्योभन्दा अगाडि चाहिँ राणाहरूको चाहिँ बारे बारेमा होइन, बहुदलको कालमा यसरी आउँदाखेरिमा त्यो उनीहरूको चाहिँ एउटा चाहिँ लिगेसी जो छ, त्यो सामन्तवादी चाहिँ सोचमा जो उनीहरूको चाहिँ लिगेसी छ, त्यो सामन्तवादी चाहिँ सोच चाहिँ अहिले पनि चाहिँ के अरे चाहिँ यथावत किसिमको देखियो र त्यसलाई चेन्ज गर्नलाई चाहिँ समय, एउटा चाहिँ परिस्थिति र कालखण्ड चाहिँ हामीले पर्खन पर्यो। र उनीहरूको चाहिँ यस्तो किसिमको एउटा चाहिँ जो एउटा लिगेसी छ उनीहरूको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा अब विभिन्न क्षेत्रबाट करेक्सन गर्नु पर्यो। यस्तो हुनु हुँदैन एजुकेसनका कुराहरूमा, अनि त्यसपछि गएर राजनीतिक किसिमको प्रशिक्षणका कुराहरूमा, अनि राजनीतिमा जाने मान्छेहरूको चाहिँ एउटा चाहिँ उनीहरूको शुद्ध आचरण होइन, उनीहरूको चाहिँ योग्यता क्षमता होइन, उनीहरूले चाहिँ जनमतलाई चाहिँ के अरे चाहिँ जितेको चाहिँ उसको चाहिँ एउटा वेटेज, यी किसिमको आधारमा सत्तामा पुग्ने र सत्तामा उसको चाहिँ व्यवहार चाहिँ के अरे चाहिँ भयो भने उसलाई चाहिँ तुरन्त रिकल गर्ने किसिमको चाहिँ सिस्टम भयो भने बल्ल यो चाहिँ म्याच गर्छ। र अहिलेको अवस्थामा के छ भन्दाखेरि 81 थोरै नेताबाट धेरै नेता चाहिँ भएको चाहिँ अवस्था चाहिँ अहिले छ।
अहिले एक थरी विश्लेषकहरूको भनाइ अनुमान चाहिँ के छ भने कतै यो ठुला पार्टीहरू नेकपा भनौँ न, एमाले अथवा माओवादी, नेपाली काङ्ग्रेस जसले परिवर्तनलाई यहाँसम्म ल्यायो होइन, यी ठुला पार्टीका ठुला दलका नेताहरू नै असफल हुने त होइन भन्ने पनि टिप्पणी छ। जस्तो भनौँ न, माओवादीका नेता प्रचण्ड, केपी ओली अथवा शेरबहादुर देउपाको जुन उहाँहरूले पार्टी नेतृत्व गरिरहनु भएको छ, राजनीतिलाई नेतृत्व गर्नुभएको छ, उहाँहरू असफल भएको हो अथवा के मूल राजनीतिक पार्टीहरू असफल भएका हुन्?
असफल होइन, यहाँ सिस्टम चाहिँ चेन्ज भयो तर यहाँको संरचना चाहिँ चेन्ज भएन। जस्तो मन्त्रालयमा मन्त्री चेन्ज भए तर मन्त्रालयभित्र काम गर्ने मान्छेको स्कुलिङ हिजोकै भयो, मानसिकता हिजोकै भयो होइन,
तपाईँले अघि पञ्चायतकालीन अवस्था पनि भन्नुभएको थियो नि,
होइन त्यही त हिजोकै अवस्थामा चाहिँ रह्यो। हिजोकै चाहिँ के अरे चाहिँ ब्युरोक्रेसीमा चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ लिडरसिपले चाहिँ काम गर्नु परिरहेको छ होइन। त्यसैले अर्को चाहिँ के भइरहेको छ त भन्दाखेरिमा उनीहरूको चाहिँ के अरे काम गर्ने शैली चाहिँ आफूले जे सिकेको छ नयाँ कुरो सिक्न चाहिरहेको छैन अहिले ब्युरोक्रेसीले।
नेताहरू असफल भएका हुन् कि होइनन्?
नेताहरू अहिले असफल भएको होइन, किनभने असफल भएको भए त यो अवस्थामा आउँदै आउँदैन थियो नि। यसलाई असफल त हामीले भन्नै भएन नि होइन। असफल त उनीहरू कसरी असफल भएको छन् र? असफल हुने किसिमको वातावरण चाहिँ बाहिरी माहौल चाहिँ सिर्जना गरिरहेको छ त्यो विपक्षी खेमाबाट
नेताहरूलाई असफल बनाउने प्रयास भइरहेको छ।
प्रयास भइरहेको छ।
जस्तो
हो, जस्तो चाहिँ भनौँ न अहिले भर्खरै भन्छु के अरे चाहिँ हिजोकै कुरा गर्ने हो भने जस्तो चाहिँ राष्ट्रपतिबाट चाहिँ निकाल्ने एउटा चाहिँ स्टेटमेन्टको बारेमा होइन, त्यहाँ चाहिँ के अरे चाहिँ कङ्ग्रेचुलेसन भन्ने शब्दहरू चाहिँ प्रयोग गरिरहेको, जस्तो मन्त्रालयबाट आएको चाहिँ ड्राफ्टमा त्यो किसिमको एउटा चाहिँ बधाईको चाहिँ एउटा चाहिँ जहाँ शोकको चाहिँ व्यक्त कुरा छन् बधाईको कुरा चाहिँ त्यहाँ आइरहेको छ होइन। जस्तो मन्त्रालयमा तपाईँ भन्नुहुन्छ भने अब सरकारले एउटा किसिमको चाहिँ नीति लान खोजिरहेको छ, कर्मचारीले अर्कोतिर चाहिँ उसले मोडिरहेको छ। संविधानले तपाईँको चाहिँ स्थानीय निकायहरूलाई प्रदेशलाई अधिकार तोकिसकेको छ, त्यो अधिकारको तपाईँको चाहिँ के अरे चाहिँ फेरि कटौती गर्ने होइन, उसले चाहिँ निर्देश गराउने आदेश गराउने काम चाहिँ मन्त्रालयबाट भइरहेको छ। मन्त्रालयमा तपाईँको एउटा सानो चाहिँ के अरे चाहिँ भनौँ न सहसचिवले तपाईँको चाहिँ गरिरहेको छ। भनेपछि ऊ सरकारको चाहिँ लाई एउटा सहसचिवले जहाँ कि मन्त्रीले तपाईँको दिएको चाहिँ के अरे चाहिँ त्यो आरको चाहिँ के अरे चाहिँ आधारमा कति अधिकार पाएको छ उसले, भनेपछि यो किसिमको एउटा पावरको तपाईँको चाहिँ ऊ चाहिँ भइरहेको छ, अहिले टकराव भइरहेको छ, पावरको टकराव भइरहेको छ होइन।
पावरको,
किन भन्दाखेरिमा स्थानीय तहमा दिएको अधिकार, प्रदेशमा दिएको अधिकार र सङ्घमा रहेको जुन अधिकारको जुन तपाईँको जुन बाँडफाँड छ नि, त्यो बाँडफाँड तपाईँको चाहिँ मा अहिले अब फेरि चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ गिभ एन्ड टेकको अर्थमा चाहिँ गइरहेको छ। जस्तो भनौँ न सिडिओहरूलाई बलियो बनाउने, हिजो शिक्षा कार्यालय तपाईँ चाहिँ एउटा चाहिँ के अरे चाहिँ सिडिओको अन्डरमा राख्ने भनेको थियो, अहिले सङ्घीय तपाईँको मामिला अन्तर्गत राख्ने भनेर भनिरहेको छ होइन। भनेपछि यसले तपाईँको अधिक हाम्रो चाहिँ शैली त के हो भन्दाखेरि त्यही फेरि एउटा युनिटरी नै सिस्टमको चाहिँ के अरे चाहिँ कुराको भएन यो। एकातिर सङ्घीयता पावरको हस्तान्तरण गर्ने भनेर भन्ने, अर्कोतिर तपाईँको चाहिँ फेरि उनीहरूले भएका चाहिँ पावरहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ माथि चाहिँ खिच्ने गर्दाखेरिमा यो तपाईँको चाहिँ पावरको तपाईँको चाहिँ टकराव चाहिँ अहिलेको चाहिँ अवस्थामा देखिएको छ होइन। त्यसैले यसले गर्दाखेरिमा त्यो सङ्घीयता तपाईँको चाहिँ एउटा चाहिँ त्यो कार्यान्वयनको चाहिँ पक्षमा चाहिँ अप्ठ्यारो किसिमको चाहिँ सिर्जना भइरहेको
जस्तो अहिले 2/3 बहुमत प्राप्त सरकारलाई जनमत त छ नि, पावर त छ होइन, त्यो पावरलाई किन सदुपयोग गर्न नसकेको होला कि अथवा कर्मचारीलाई तह लगाउन नसक्ने पनि हुन्छ र?
छ। अब तपाईँले ठिक किसिमको चाहिँ क्वेसन उठाउनुभयो। नेपालको तपाईँको चाहिँ राजनीतिमा आन्दोलनको चाहिँ समयमा विभिन्न किसिमका चाहिँ व्यवसायहरूका
सरकारी नुन खाएको कर्मचारीले काम त गर्नु पर्यो होइन?
विभिन्न, हो तपाईँले ठिक कुरा उठाउनु भएको छ होइन, विभिन्न तपाईँको चाहिँ के अरे चाहिँ जनवर्गीय सङ्गठनहरू, कर्मचारीको चाहिँ के अरे चाहिँ सङ्गठन, प्राध्यापकको सङ्गठन, सम्पूर्ण तरिकाको जुन सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनको पिरियडमा चाहिँ केन्द्रित गरियो र त्यो केन्द्रित गरिसकेपछि तपाईँको चाहिँ सत्ता जब चाहिँ के अरे आइसकेपछि त्यो वर्ग त्यहाँ यथावतै रह्यो होइन। यथावतै रहिसकेपछि उसले हिजोको चाहिँ अवस्थामा हेरेको नेता र अहिले तपाईँको चाहिँ के अरे चाहिँ मन्त्रीको चाहिँ सिटमा बसेको चाहिँ नेतालाई उसले एउटै रूपमा देख्यो होइन। यसले गर्दाखेरिमा किन त उसको हाइरार्की जुन एउटा चाहिँ मेन्टेन पनि हुन गाह्रो पऱ्यो। किन भन्दाखेरिमा सजिलै तपाईँको चाहिँ के अरे चाहिँ कार्यकर्ता भित्र बस्न जान सक्छ, तर एउटा तपाईँको चाहिँ भनौँ म साँच्चै भन्ने हो भने म सिधै तपाईँ एउटा प्रोफेसर हो अथवा चाहिँ युनिभर्सिटीको एउटा चाहिँ विषयमा म जान सक्छु होला, तर त्यहाँभित्र चाहिँ तपाईँको सिधै पस्नको लागि चाहिँ मलाई अझै ब्यारियर पनि हुन्छ होइन, जान नसक्ने पनि अवस्था सिर्जना हुन्छ। त्यसैले यो अवस्थालाई अब सत्तामा बस्ने मान्छेहरूले चिन्न पर्यो होइन, सत्ता कसरी चलाउने भन्ने किसिमको कुराहरू चाहिँ अब हामीले चाहिँ सिक्न पर्यो, पढ्न पर्यो होइन। त्यस्ता स्कुलिङहरूको चाहिँ हाम्रो चाहिँ के अरे व्यवस्था हुनु पर्यो होइन। यत्रो युनिभर्सिटी छ तपाईँको, युनिभर्सिटीमा त्यस्ता किसिमको चाहिँ के अरे कुराहरू चाहिँ को अध्ययन उनलाई हुनु पर्यो। 26,000 तपाईँको चाहिँ एकैचोटि तलबी तपाईँको नेताहरू जन्मिएका छ नि त अहिले त होइन। तर ती तलबी नेताहरूले चाहिँ अहिलेको सङ्घीयताको बारेमा उनीहरूले चाहिँ अध्ययन गरेको छ त होइन। त्यहाँ कस्ता कानुन लगाउने होइन, कस्तो किसिमको चाहिँ त्यो मोडेलमा चाहिँ तपाईँको त्यो सङ्घीयतालाई चाहिँ हामीले अगाडि लिएर जाने, स्थानीय निकायहरू कस्ता बनाउने र त्यहाँ कस्तो संरचनाहरू बनाउने, आर्थिकलाई कसरी चाहिँ समृद्ध गर्ने, अहिले भइरहेकोलाई रूपान्तरण कसरी गर्ने, यी यावत किसिमको चाहिँ तपाईँको चाहिँ एउटा सोच मोडेलहरू बनाउने कि हाम्रा चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ स्थानीय चाहिँ के अरे चाहिँ अब लिडरसिप त्यो सक्षम छ त? छैन नि। त्यसैले उनीहरूलाई सक्षम बनाउनलाई अब के गर्नु पर्यो त सरकारले भन्दाखेरिमा त्यस्तो किसिमको चाहिँ के अरे चाहिँ लिडरसिप रोड तयार गर्ने स्कुल खोल्नु पर्यो। त्यो स्कुल कहाँ हुन्छ? राजनीतिमा हुँदैन। सत्ता त राजनीति गर्ने एकपटक हुन्छ, एउटा ठाउँमा हुन्छ, तर त्यसलाई व्यवहारमा त सैद्धान्तिक ज्ञान तपाईँको चाहिँ के अरे सिप दक्षता उत्पादन गर्नु पर्यो नि होइन।
तर के हाम्रो नेताहरूलाई यो स्कुलको विश्वविद्यालयको ज्ञान नभएर यो सङ्घीयताको व्यवस्थापन गर्न गाह्रो भएको होला र?
त्यो चाहिँ म भन्न सक्दिनँ। तपाईँ राजनीति गर्ने चाहिँ
तर उहाँहरूमा एउटा राजनीतिक इमान्दारिता सङ्घीयताको लागि उहाँहरूले जसरी ल्याउनु भयो सङ्घीयता, जसरी आम सबै जनताको एउटा चाहिँ बलमा मद्दतमा सङ्घीयताको हामी अहिले आइरहेछौँ नयाँ युगमा होइन। तर सङ्घीयताको व्यवस्थापन गर्न पावरको बाँडफाँड गर्न उहाँले कन्जुस्याइ गर्नुभयो। सिंहदरबारले तल्लो तहसम्म पावर दिन मानेन नि त।
त्यो मानेको छैन। त्यसैले मैले अहिले भने कि त्यो तपाईँको चाहिँ हिजो जसरी चाहिँ एउटा चाहिँ जुन शैलीमा चाहिँ हामी उठेको थियो, हाम्रो पुर्खाहरू चाहिँ आएको थियो, त्यो पुर्खाको अलिकति लिगेसी अहिले पनि बाँकी छ।
अब अर्कै तपाईँले अहिले विश्वविद्यालयको जुन खालको विश्वविद्यालयलाई एउटा गरिमामय संस्था बनाउनु पर्थ्यो, त्यहाँ चाहिँ होइन अनुसन्धान गर्ने, खोज अनुसन्धान गर्ने एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ त्यसलाई विकसित गर्नुपर्ने कुरा छ। तर त्यही विश्वविद्यालयबाट पढेर गएका हाम्रा यहाँले पनि भन्नुभयो हाम्रा नेताहरू, तर आज त्यही विश्वविद्यालयलाई फर्केर पनि हेर्नु भएको छैन, बरु विश्वविद्यालयलाई एउटा राजनीतिक चलखेल गर्ने भकुन्डो जस्तो बनाइरहनु भएको छ होइन? यो कुरा मान्नुहुन्छ नि
मान्छु।
कि होइन?
अब यसमा उहाँले भगुन्डो भन्दा पनि मैले के छ नि, देशको एउटा राजनीतिक सिस्टममा एउटा चाहिँ चेन्ज गर्नको लागि के अरे चाहिँ हरेक चाहिँ तहका किन प्राध्यापकहरू युनिभर्सिटी भनेको एउटा स्वतन्त्र चाहिँ ठाउँ हो, निकाय हो यो होइन। त्यहाँ तपाईँको चाहिँ कुनै पनि चाहिँ बोल्नको लागि चाहिँ रोकटोक हुँदैन र हुनु हुँदैन होइन। त्यहाँ विचारहरू चाहिँ निस्कन्छन्, त्यहाँ विभिन्न सिद्धान्तहरू प्रतिपादन हुन्छन् र ती सिद्धान्तहरूको चाहिँ के अरे चाहिँ लाई प्रशिक्षण हुन्छन्, अन्तर्क्रिया हुन्छन्, बहस हुन्छन् र त्यो किसिमको चाहिँ बहसलाई चाहिँ सारको रूपमा चाहिँ सरकारमा बस्ने चाहिँ के अरे एउटा लिडरसिपहरूले त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। जस्तो भनौँ संविधान तपाईँको निर्माण भयो, त्यो विश्वविद्यालयका तपाईँको चाहिँ कति प्रोफेसरहरूले चाहिँ त्यसमा बहस गरे, बहसमा ल्याइयो, ल्याउनु पर्दैन थियो होइन। संविधानमा तपाईँको दिएका चाहिँ त्यत्रा एउटा चाहिँ यति के अरे चाहिँ अधिकारहरू चाहिँ तपाईँको त्यहाँ फ्लो गरिएको छ, त्यो एकैचोटि दिन सम्भव थियो? र जति पनि तपाईँका चाहिँ के अरे चाहिँ अधिकारहरू हामीले प्रशस्त मात्रामा तपाईँको चाहिँ संविधानमा चाहिँ के अरे चाहिँ राख्यौँ, तर कर्तव्यको कुरा त्यहाँ राखेनौँ। अहिले त्यही सबभन्दा चाहिँ तपाईँको चाहिँ समस्याको विषय के छ भने अधिकार धेरै भयो, कर्तव्य कम भयो।
यसपटक विश्वविद्यालयमा प्राध्यापकहरूको सम्मेलन नै भइरहेको छ यति बेला, होइन? यसपटकको सम्मेलनको औचित्य, यसपटकको सम्मेलनको सन्देश चाहिँ के होला? यहाँ राजनीतिक शास्त्रको प्राध्यापक पनि हुनुहुन्छ, विभागीय प्रमुख पनि हुनुहुन्छ, होइन? देशको राजनीतिलाई पनि एउटा चाहिँ सन्देश दिन सक्ने खालको केही सन्देशहरू छन् यहाँहरूसँग?
अहिले अब त्रिभुवन विश्वविद्यालयले 64वटा चाहिँ एउटा चाहिँ युनिटबाट आएका प्रतिनिधिहरू 10 बराबर 1 का प्रतिनिधिहरू आएका छन् र यसले तिनवटा के अरे चाहिँ इलेक्सनहरू गर्छ। एउटा त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको चाहिँ के अरे चाहिँ अब इलेक्सन गर्छ, 15 सदस्यीय हुन्छ, होइन। त्यसपछि गएर चाहिँ यसले अब नेपाल प्राध्यापक सङ्घकोमा प्रतिनिधिहरू छान्छ। त्यसपछि गएर यसले चाहिँ 5जना चाहिँ के अरे चाहिँ सभासदहरूको के अरे चाहिँ चुनाव गर्छ। र मुख्यतः अहिले त्रिभुवन विश्वविद्यालयले अहिले आएको जुन एउटा चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा आएको चाहिँ संविधान र देशको शासकीय स्वरूप र विश्वविद्यालयलाई एउटा केन्द्रीय विश्वविद्यालयमा कसरी स्थापित गर्ने, कसरी यसमा चाहिँ केन्द्रीय विश्वविद्यालयलाई चाहिँ तपाईँको चाहिँ देशको एउटा चाहिँ मूल थलोको रूपमा बनाउने, अनुसन्धानको क्षेत्रमा, नीति नियमको क्षेत्रमा र विश्व चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ कसरी चाहिँ यो हाम्रा उत्पादनहरूलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको कुराहरूमा चाहिँ बहसको थलो बन्छ अहिले। किनभने हिजो मात्रै चाहिँ हाम्रो शिक्षा मन्त्रीले चाहिँ त्यहाँ धेरै राम्रा किसिमका चाहिँ कुराहरू चाहिँ बोल्नुभयो, होइन। अहिले चाहिँ एउटा के अरे शिक्षा आयोग, उच्चस्तरीय शिक्षा आयोगको पनि नजिक नजिक त्यो सम्मेलन अस्ति भएको थियो र त्यो पनि आउँदैछ। र ती कुराहरूको चाहिँ लाई एउटा लक्ष्य मानेर हाम्रो चाहिँ अब अहिले चाहिँ नेपाल प्राध्यापक जुन एउटा विश्वविद्यालय क्याम्पस अहिले सभा जो भइरहेको छ, होइन, सम्मेलन भइरहेको छ, त्यसले एउटा चाहिँ मा टेकेर एउटा विश्वविद्यालयलाई चाहिँ एउटा चाहिँ उत्कृष्ट एउटा चाहिँ अनुसन्धानको चाहिँ एउटा चाहिँ थलोको रूपमा चाहिँ ल्याउने बनाउने किसिममा चाहिँ हाम्रो चाहिँ यो सम्मेलन चाहिँ केन्द्रित हुन्छ अहिलेको।
त्रिभुवन विश्वविद्यालयलाई जुन गुणस्तरीयमा अथवा जुन खालको एउटा उचाइमा पुर्याउनु पर्ने हो, त्यसको परीक्षाको व्यवस्थापन हुनसक्छ अथवा पठन पाठन होला अथवा आन्तरिक बाहिर, होइन, अथवा त्यसको चाहिँ भनौँ न एउटा चाहिँ आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गर्नुपर्ने, तर अहिले उपेक्षित गरिएका चाहिँ अवस्था छ। र एउटा चाहिँ भनौँ न विश्वमै एउटा नाम चलेको एउटा चाहिँ प्रतिष्ठित विश्वविद्यालय भएर पनि हामी उपेक्षित छौँ। एउटा राजनीतिक अखडा गर्ने अथवा राजनीति गर्ने ठाउँ बन्दैछ नि त विश्वविद्यालय।
यो के भइरहेको छ त भन्दाखेरिमा पुरानो विश्वविद्यालय जस्तो जेठो पुरानो, होइन, र धेरै विषयहरू पढाइ हुने 2700 पेपरको पढाइ हुन्छ, सायद यो कमै हो। 5-6 लाख वर्षभरिमा विद्यार्थीहरू तपाईँको चाहिँ जाँच दिने विद्यार्थीहरू छन् र यसको तपाईँको चाहिँ लगभग एउटा जिल्ला बाहेक अहिले भनौँ 76 तपाईँको चाहिँ जिल्लामा यसको आफ्नो संरचना छ, होइन। आङ्गिक क्याम्पस तपाईँको चाहिँ 61 छ र त्यसपछि सामुदायिक क्याम्पस र प्राइभेट क्याम्पस गरेर 1000 झन्डै 1100को हाराहारीमा छ। त्यसैले यो मुलुकको यति धेरै के अरे चाहिँ क्षेत्रमा चाहिँ यसले चाहिँ के अरे चाहिँ समेटेको छ कि त्यो उच्च शिक्षाको चाहिँ के अरे चाहिँ क्षेत्रमा त्रिभुवन विश्वविद्यालयले ठुलो तपाईँको चाहिँ जनशक्ति, उच्च जनशक्तिहरू हासिल गरेको छ। यो अहिले देशभरि पनि छ र देश बाहिर पनि छ। त्यसैले अहिले यो 60 वर्षको चाहिँ दौरानमा विश्वविद्यालयका चाहिँ संरचनाहरू पुरानै छन्, ती संरचनाहरूलाई चाहिँ नयाँ रूपमा चाहिँ ढाल्नुपर्छ। किन भन्दामा अहिले चाहिँ हामी एउटा भवनको
तर त्रिवीमा उपकुलपतिदेखि लिएर पदाधिकारीको चयन गर्दा होस् अथवा विभिन्न त्यहाँको महत्त्वपूर्ण पदमा नीति निर्माताको तहको नियुक्तिलाई लिएर धेरै राजनीति हुँदो रहेछ नि त।
अब यो यसलाई राजनीतिको रूपमा लिएको हो, होइन, राजनीतिक रूपमा नलिँदा राम्रो हुन्थ्यो र विश्वविद्यालयको एउटा चाहिँ उत्कृष्ट टाइपको
विश्वविद्यालय स्वतन्त्र एउटा चाहिँ उच्च निकाय, एउटा चाहिँ बौद्धिक संस्था बनाउन आवश्यक छ नि त।
आवश्यक छ, यो एकदम आवश्यक छ र उसको एक्सपर्टिजको आधारमा चाहिँ त्यहाँ चाहिँ जाने मान्छेहरू चाहिँ पदाधिकारीहरू चाहिँ हुन जरुर छ। त्यो चाहे त्यो भिसी, रेक्टर, रजिस्ट्रार, होइन, डिनहरू, डाइरेक्टरहरू र यावत किसिमको चाहिँ तहमा चाहिँ त्यो एकदम आवश्यक छ। र त्यो भएन भने हाम्रो विश्वविद्यालय के हुन्छ त भन्दाखेरिमा अब अहिलेको चाहिँ
विश्वविद्यालयलाई भर्सक राजनीतिक हस्तक्षेप गर्नु भएन।
पटक्कै गर्नै हुँदैन, स्वायत्त संस्था यसलाई गर्नै हुँदै हुँदैन, होइन। यसलाई चाहिँ विश्वविद्यालयले ठुलो चाहिँ के अरे बजेटी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, अनुसन्धानमुखी बनाउनु पर्यो, प्रत्येक टिचरसँग चाहिँ विद्यार्थीहरू जोड्ने चाहिँ फन्ड हुनु पर्यो, उसको रिसर्च फन्डहरू, होइन। टिचरको चाहिँ के अरे चाहिँ उसमा आधारमा विद्यार्थी भर्ना हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो, होइन। यी सबै किसिमको वातावरण चाहिँ लाई वेल बनाउन सकियो भने बल्ल त्यसपछि विश्वविद्यालय जस्तो हुने हो नि। अहिले हाम्रो विश्वविद्यालय के छ, मैले अहिले पनि भने कि टहरामा तपाईँ विश्वविद्यालयहरू चलिरहेका छ, अहिले निकाय प्रमुखहरू अधिकारविहीन भई अवस्थामा भइरहेका छन्, होइन।
हाम्रो राजनीतिक नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू अथवा उच्च पदस्थ व्यक्तिहरू विश्वविद्यालय फर्केर पनि जानुभएको छैन होला, होइन?
होइन, नजाने त कुरै भएन, किनभने हाम्रो प्रधानमन्त्री नै कुलपति हुनुहुन्छ, सहकुलपति अब मन्त्री शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ नजाने त कुरै भएन, हरेक सभाहरूमा उहाँहरू हुनुहुन्छ, होइन। त्यसैले चाहिँ यो अझ उहाँहरूको चाहिँ दृष्टि चाहिँ बढी हुनु पर्यो भन्ने लाग्छ मलाई।
विकासको लागि, प्राज्ञिक विकासको लागि।
त्यहाँको संरचना पुरै टोटली चेन्ज गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर।
हस् त, धन्यवाद, यहाँले समय दिनुभयो, हामीलाई महत्त्वपूर्ण जानकारी गराउनु भयो यसको लागि।
हस्, मलाई पनि यसमा आएर चाहिँ यो विश्वविद्यालयको बारेमा र अहिलेको समसामयिक चाहिँ के अरे बारेमा चाहिँ जुन एउटा बोल्ने जुन अवसर दिनुभयो त्यसमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक अवस्था, त्यहाँको शैक्षिक अवस्था, गुणस्तर र प्राध्यापकहरूको चाहिँ अझै पनि राजनीतिमा प्राध्यापकहरू होमिए अथवा विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनायो अथवा विश्वविद्यालय शिक्षालाई सरकारले उच्च स्तरीय चाहिँ रूपमा अगाडि बढाउन सकेन भन्ने चर्चा चलिरहेको छ। र यति बेला त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकहरूको राष्ट्रिय सम्मेलन भइरहेको छ। यसै सन्दर्भमा आज हामीसँग स्टुडियोमा त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभार व्यक्त गर्दछौँ। दर्शकवृन्द, अहिले हामीसँग आजका अतिथि हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्रका केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।